र लास्ट बल बचाउँदै एक अङ्क ल्याउन सफल। 24-24 बराबर। अब खेल 26मा हुनेछ। खेल रोमाञ्चक, एकदमै राम्रो प्लेस गरेर एक अङ्क ल्याउन सफल सम्राट ब्रदर्सका खेलाडी साथीभाइ र अङ्क 25 मध्यबिन्दु 24 सर्भिस।
ओके, धन्यवाद छ बबिता मिस। यदि मेरिना गौतमलाई भोट गर्न चाहनुहुन्छ भने मेरिना गौतमको कोड रहेको छ 6 7, ओके 7, अनि नाम चाहिँ मेरिना गौतम, लेखेर त्यहाँ।
एकदमै राम्रो डिफेन्स तर काम लागेन। र आजको यो पहिलो सेट सम्राट ब्रदर्सले हात पारेका छ। निकै राम्रो सर्भ थियो तर ब्लक पनि उस्तै राम्रो र एक अङ्क सम्राट ब्रदर्सलाई 1-0।
सानो नानी तर एकदम खतरा नाच्ने मान्छे, हिजो पनि खतरा नृत्य गर्नुभएको थियो र स्नेहाको नृत्य कस्तो लाग्यो बबिता मिस?
सर्भिस सम्राट ब्रदर्सबाट। निकै राम्रो सर्ट एक नम्बरका खेलाडी घनश्याम चौधरी, ए सरी 7 घनश्याम महतोज्यूबाट एक अङ्क ल्याउन सफल।
विवेक भाइ, हेलो विवेक भट्टराई भाइ, प्लिज। भनेपछि मान्छे भागेर हुन्छ कता माइक बजेन अरे, माइक बज्यो।
बलिराम चौधरीको सर्ट एक अङ्क ल्याउन सफल र सम्राट ब्रदर्स 2 छ भने मध्यबिन्दु 1। निकै राम्रो सर्ट र चेकआउट बनाउन सफल, एक अङ्क ल्याउन सफल। अङ्क 2-2 बराबर। घनश्याम चौधरीको सर्ट सर्भिस र सर्भिस आउट। पोइन्ट सम्राट ब्रदर्सलाई 3-2।
Thank you भन्दा भन्दै पछाडि यहाँ सर यता आइसक्यो, यता अघि आउनु। ओके, यदि स्नेहा विश्वकर्माको नृत्य राम्रो लाग्यो भने तपाईँले भोटिङ तपाईँको टिकटको पछाडि स्नेहा विक अनि कोड नम्बर रहेको छ 4, होइन,
एकदमै राम्रो प्लेस लक्ष्मण राणा मगरज्यूबाट एक अङ्क ल्याउन सफल।
कोड नम्बर 4। प्रतियोगी नम्बर 4 लेखेर स्नेहा विकले तपाईँले भोटिङ बक्समा तपाईँको भोट राखिदिनु होला।
सम्राट ब्रदर्स 4 रहेको छ भने मध्यबिन्दु 2 ठ्याक्कै आधा।
कृपया तपाईँलाई आग्रह गर्न चाहन्छु। सम्पूर्ण भोगनीय पूजनीय दर्शक हुनुहुन्छ, यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु र तिमी पनि भोट गर्न सक्छौ।
लामो प्रयासपछि एक अङ्क ल्याउन सफल मध्यबिन्दु। मध्यबिन्दु 3 छ भने सम्राट ब्रदर्स 4
ओके, यस्तो राम्रो मान्छे नआउनु, सानो राम्रो मान्छे अनि एकदमै राम्रो मान्छे छ। र मम्मी आउनु भएको छ आज? ए अँ, मम्मी होला, कहाँ हुनुहुन्छ स्नेहा विश्वकर्माको मम्मी?
र अङ्क 4-4 बराबर।
खै स्नेहा विश्वकर्माको मम्मी? खतरा नृत्य गर्नु है, रातभरि नसुतेर नाचै गर्नु है, भोलि पनि खतरा। ल okay, thank you so much Sneha.
निकै नै राम्रो सर्ट 3 नम्बरका खेलाडी बलिराम चौधरीज्यूबाट अङ्क ल्याउन सफल।
आज हामीले टप 5 प्रतियोगीहरूको अन्तिम हेरिसकेका छौँ र हामी एकैछिनमा जादु हेर्छौँ एकछिन पछाडि।
सम्राट 5 छ भने मध्यबिन्दु 4।
र मैले स्टेजमा अतिथि कलाकारको आसन गर्नको लागि लोकध्वनि प्रतिष्ठान प्रदेश नम्बर 5 का अतिरिक्त उपाध्यक्ष निरुपमा नारायण बीपी परियारजीलाई, चर्चित गायक निर्देशक नारायण बीपी परियारजीलाई म स्टेजमा आइ आसन गर्नको लागि आग्रह गर्न चाहन्छु।
राम्रो सर्ट चेकआउट गर्न सफल र अङ्क 5-5 बराबर।
नारायण बीपी परियार, नारायण बीपी परियार। त्यसै गरी चर्चित गायक लोकध्वनि प्रतिष्ठान रूपन्देही जिल्लाका सदस्य भाइ विक्रमबाबु विश्वकर्मालाई पनि म स्टेजमा आइ आसन गर्नको लागि हार्दिक आसन गर्नको लागि आग्रह गर्न चाहन्छु।
प्रसाद खवासको सर्ट तर आउट, पोइन्ट मध्यबिन्दुलाई। अङ्क 6-5। एकदमै राम्रो सर्भिस थियो तर नेटले छेक्यो।
त्यसै गरी हाम्रो किबोर्डमा हुनुहुन्छ एबी भण्डारी, यहाँलाई पनि म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु एबी भण्डारी।
अङ्क सम्राट ब्रदर्सलाई 6-5।
त्यसै गरी बाँसुरीमा हुनुहुन्छ राजु दर्लानी, यहाँलाई पनि आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु राजु दर्लानी।
बल कटेन, अङ्क बराबर
ओके प्लिज एकचोटि यो माइक सम्पूर्ण होला, यो बन्छ कि बन्दैन।
7।
त्यसपछि मैले जादु राख्नेछु, यहाँहरू जादु हेर्न आतुर हुनुहुन्छ हो? जादु राखौँ।
एकदमै राम्रो ब्लक। अङ्क पुनः सम्राट ब्रदर्सलाई। सम्राट ब्रदर्स 8 छ भने मध्यबिन्दु 7।
ओके, मैले
सर्भिस लक्ष्मण राणाबाट
ओके, मैले एकपटक हाम्रो स्वागत सत्कार समितिका संयोजक राजु पाण्डे, त्यसै गरी सांस्कृतिक संयोजक व्यक्तित्व कृष्ण पाण्डेजीलाई म हाम्रा कलाकारजीहरूलाई खाताले सम्मान गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
एकदमै राम्रो डिफेन्स र अङ्क ल्याउन सफल मध्यबिन्दु। मध्यबिन्दु
हाम्रो सबभन्दा पहिला म वाद्यवादक अघि पनि नाम लिउलाई खाताले सम्मान गरिदिनु होला।
खेल एकदमै बराबरीको,
वाद्यवादकजीहरूलाई र हाम्रो चर्चित गायक प्यारो भाइ विक्रम बहादुर विश्वकर्मा आइसक्नु भएको छ स्टेजमा र यहाँलाई पनि हाम्रो स्वागत छ, हार्दिक स्वागत छ। र ओके, नारायण केसीलाई खाताले सम्मान गरिदिनु होला।
एकदमै राम्रो सर्ट थियो तर ब्लक पनि त्यतिकै राम्रो। एक अङ्क ल्याउन सफल सम्राट ब्रदर्स
त्यसै गरी सिजन ब्याम्बु मगर, सिजन ब्याम्बु मगर, त्यसै गरी एटु भण्डारी किबोर्डमा आउनुहुन्छ, प्लिज खाताले सम्मान गरिदिनु होला।
र प्रताप खमाज्यूबाट सर्भिस निकै पावरफुल सर्भिस तर उठाउन सफल।
त्यसै गरी बाँसुरीमा आउनुहुन्छ राजु भण्डारी।
घनश्याम चौधरीको पनि उत्तिकै राम्रो सर्ट र एक अङ्क ल्याउन सफल। 9-9 बराबर।
अब भने म कलाकारलाई स्टेजमा आसन गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र चर्चित गायक, लोकप्रिय गायक, उद्घोषक, लोकप्रिय प्रतिष्ठान प्रदेश नम्बर 5 का द्वितीय उपाध्यक्ष मेरो प्रिय मित्र नारायण दिलीप परियारज्यूलाई म स्टेजमा आसन गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
रामनारायण महतोको सर्भिस ओभरहेड निकै राम्रो।
जोरदार ताली।
घनश्याम चौधरीको सर्ट अझै राम्रो।
ताली त पड्काउनुहोस् हो दिदीबहिनीहरू। ओके, त्यसै गरी म उहाँलाई खाताले सम्मान गर्नको लागि म सांस्कृतिक संयोजक
अङ्क 10 र सम्राट ब्रदर्स 9।
कृष्ण पाण्डेजीलाई म आग्रह गर्न चाहन्छु। र त्यसै गरी आजका अन्नदाता लोकदोहोरी प्रतिष्ठान नवलपरासीका अध्यक्ष तथा लोकप्रिय गायक मेरो प्यारो दाई भरत छेत्रीलाई म स्टेजमा आसन गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
सर्भिस आउट र पोइन्ट सम्राट ब्रदर्सलाई। अङ्क 10-10 बराबर। महेन्द्र चौधरीको ओभरहेड सर्भिस
भरत छेत्री, ताली बजाउला। तपाईँकै छिमेकी, तपाईँकै नजिकको दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ, त्यसैले यहाँले माया गर्नुपर्छ। यस रूपन्देही प्रदेश नम्बर 5 को भित्र रूपन्देहीका सदस्य चर्चित गायक, ह्यान्सी गायक भाइ विक्रम बाबु विश्वकर्मालाई पनि म अतिथि कलाकारको आसन।
सर्भिस आउट र अङ्क मध्यबिन्दुलाई। अङ्क 11-11 बराबर।
ओके, त्यसै गरी
निकै नै राम्रो सर्ट र डिफेन्स पनि उत्तिकै राम्रो, उठाउन सफल। र बलिराम चौधरीको सर्भिसले सर्टले अङ्क ल्याउन सफल।
ओके, मैले एकजनाको नाम अर्को नाम नचेकेको, त्यसैले कन्फ्युज भयो, त्यही भएर सरी। अनिसा ठटाललाई म स्टेजमा आसन गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। एकपल्ट जोरदार ताली अनिसा ठटालको लागि।
सर्भिस नेटमा एक अङ्क मध्यबिन्दुलाई।
त्यसै गरी
अङ्क 12-12 बराबर।
चर्चित नृत्याङ्गना स्मृतिज्यूलाई पनि म स्टेजमा आसन गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
आजको पहिलो सेट सम्राट ब्रदर्सले एक सेट हात पारेको छ भने अब यसपालिको सेट हेरौँ अब कसले हात पार्नेछ।
स्मृति पछाडि स्मृति मगर भन्नु नि, मगर भन्नु नि, भन्नुभयो पाण्डे भन्नु क्या ए घिमिरे, ओके घिमिरे, स्मृति घिमिरे, जोरदार ताली स्मृति घिमिरेको लागि पनि।
र नभन्दै सम्राट ब्रदर्सका खेलाडी साथीले राम्रो सर्ट हानेर एक अङ्क ल्याउन सफल। अङ्क 13-12।
र म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु सबै कलाकारलाई। र एकैछिन हामी बाजा चेक गर्दैथ्यौँ दिदी भाइ। ओके, दाउन्ने देवी साउन्ड सिस्टम हो यो। तपाईँलाई बिहे भोज भतेर कहीँ कतै साउन्ड चाहिएमा सम्पर्क गर्नुहोला, दाउन्ने देवी साउन्ड सिस्टम। हाम्रो दिदी भाइ बसेको छ, उसलाई सम्पर्क गर्नुहुन्छ।
उत्तिकै राम्रो सर्ट र उत्तिकै राम्रो ब्लक पनि।
ओके ओके, एकपटक बाँसुरी
मध्यबिन्दुका खेलाडी साथी फाउल हुनुभयो र अङ्क सम्राट ब्रदर्सलाई। सम्राट ब्रदर्स 14 छ भने मध्यबिन्दु 12।
त्यो वाद्यवादक चेक गर्नुपर्ने हुन्छ है दिदीबहिनीहरू।
सर्ट नेटमा र अङ्क
ओके, यही बिचमै मैले अघि न
मध्यबिन्दुलाई। मध्यबिन्दु 13 छ भने सम्राट 14। र पुनः एक अङ्क ल्याउँदै 14-14 बराबर।
बाजा काटाकुटुक तयारी गरिहालौँ त। यो काटाकुटुक गर्नुपर्ने स्थिति आयो, त्यही भएर अलिक छिटो छिटो गरौँ जस्तो लागिरहेको छ।
एकजना बहिनी हामीले निनाजीहरू हाम्रो यो डान्स आइडलको एकजना बहिनी वाइल्ड कार्ड इन्ट्री भनेर हिजो दिन हामीले थोरै सम्मान गरेका थियौँ।
र पुनः एक अङ्क ल्याउँदै मध्यबिन्दु 15 छ भने सम्राट 14।
एकजना बहिनी आउनुभएको कुरा आएको छ, त्यसै निनाजीहरू अगाडि बस्नु होला कृपया।
अङ्क लगातार ल्याउँदै मध्यबिन्दु।
बबिता, त्यसै गरी पूर्णिमा, एकजना वाइल्ड कार्ड इन्ट्री हुनुहुन्छ एकजना।
प्रताप खवासको निकै राम्रो सर्टले गर्दा एक अङ्क ल्याउन सफल। 15-15 बराबर। निकै नै राम्रो सर्भिस हानेर एक अङ्क ल्याउन सफल बलिराम चौधरीज्यू। सम्राट ब्रदर्स 16 छ भने मध्यबिन्दु नवलपुर 15।
ओके, त्यो बहिनीको नाम के हो? वाइल्ड कार्ड इन्ट्री हाम्रो बहिनी आज चाहिँ युट्युबमा पनि भाइरल, तपाईँ समक्ष पनि भाइरल, सानो भए पनि गायिका कमला घिमिरे आउँदै हुनुहुन्छ, एकदम दोहोरीको माहिर हुनुहुन्छ।
निकै नै राम्रो सर्ट चेकआउट हानेर एक अङ्क ल्याउन सफल हुनुभयो। अङ्क सम्राट ब्रदर्स 17, मध्यबिन्दु 15।
त्यसैले म कमला घिमिरेलाई हेर्नको लागि यहाँहरू बाहिर हुनुहुन्छ भने पनि छिटोभन्दा छिटो टिकट काटेर भित्र आउनको लागि म विनम्रपूर्वक अनुरोध चाहन्छु।
निकै नै राम्रो सर्ट हानेर एक अङ्क ल्याउन सफल मध्यबिन्दु 16, सम्राट ब्रदर्स 17।
अहिलेको लागि भने म हामीले टप 5 को निम्ति हेऱ्यौँ र एकजना आज दुईजना आउनु भएन, गोपाल चौधरी त्यसै गरी विमल सुनार, उहाँहरूको नआइसके पश्चात हामीले एकजना वाइल्ड कार्ड इन्ट्री गरेका छौँ जसको नाम हो मन्दिरा शाही।
एकदमै राम्रो सर्ट हानेर पुनः एक अङ्क ल्याउन सफल मध्यबिन्दु 17, सम्राट ब्रदर्स पनि 17।
मन्दिरा शाहीको नृत्य हामी हेर्छौँ र उहाँको भोटिङ कोड रहेको छ ए त्यसैले को गीत रेडी गरिदिनु होला विवेक भाइ। ओके, अग्रभागमा पराल बिछाउनु होला, कृपया पराल बिछाएर बसिदिनु होला।
एकदमै राम्रो प्लेस गरेर एक अङ्क ल्याउन सफल रामनारायण महतो
ए आयोजकले किनेको पराल हो यो, यत्तिकै दिएको पराल होइन।
र अङ्क मध्यबिन्दु 18 छ भने सम्राट ब्रदर्स 17।
त्यसैले यहाँहरूले ख्याल गर्नु होला, घरमा भन्नुभयो यति पराल पनि ए यता फाल्ने गरेको यता टिपेर भैँसै खान्छ भनेर राख्नुहुन्थ्यो। यसरी सम्हाल्नु होला यो पराल पनि। यो धेरै अवधि भरि ल्याएर बस्नुभएको छ, अतिथिलाई सम्मान छ। यति भएको ल्याएर बसाउँछ अनि ल्याएर खराल खुल पारेको छ, भोलि बस्ने ठाउँै हुँदैन। त्यस्तो नगर्नु होला, यहाँहरू सबैलाई सम्मान छ।
निकै नै राम्रो कडा प्रहार तर उठाउन पनि सफल
र मन्दिरा शाहीको गीत रेडी गरिदिनु होला विवेक भाइ।
र ब्लक पनि उस्तै एक अङ्क मध्यबिन्दुलाई। मध्यबिन्दु 19 छ भने सम्राट ब्रदर्स 17। पोइन्ट लगातार मध्यबिन्दुलाई 2 अङ्कको अन्तर नभन्दै एक अङ्क सम्राट ब्रदर्सले ल्याइहाल्यो र अङ्क 18-17, ए आठ, सरी 18-19। पुनः एक अङ्क सम्राट ब्रदर्सले ल्यायो र अङ्क 19-19 बराबर। मध्यबिन्दुको खेलाडी साथीभाइ फाउल हुनुभयो र अङ्क सम्राट ब्रदर्सलाई। सम्राट ब्रदर्स 20 छ भने मध्यबिन्दु 19। प्रताप खवासजीको निकै नै राम्रो सर्ट, एक अङ्क ल्याउन सफल र सम्राट ब्रदर्स 21 छ भने मध्यबिन्दु 19। र यो खेलको पहिलो टेक्निकल टाइम मध्यबिन्दुको तर्फबाट सुचारू। हालसम्मको अङ्क सम्राट ब्रदर्स 21 छ भने मध्यबिन्दु 19 र एक अङ्क ल्याउन सफल मध्यबिन्दु। मध्यबिन्दु 20, सम्राट ब्रदर्स 21। खेल निकै नै घमासान। सर्भिस नेटमा एक अङ्क सम्राट ब्रदर्सलाई।
सम्राट ब्रदर्स 22 छ भने मध्यबिन्दु 20, 2 अङ्कको अन्तर, मात्र 2 अङ्क। र पुनः सर्भिस हानेर अङ्क ल्याउन सफल। 23-20, यो सेकेन्ड लास्ट बल हो। एकदमै राम्रो सर्ट घनश्याम चौधरीज्यूबाट एक अङ्क ल्याउन सफल। मध्यबिन्दु 21, सम्राट ब्रदर्स 23। सर्भिस आउट र अङ्क सम्राट ब्रदर्सलाई। र यो लास्ट बल हो मध्यबिन्दुको लागि। ओभरहेड सर्भिस, एकदमै राम्रो सट हानेर अङ्क ल्याउन सफल मध्यबिन्दु। मध्यबिन्दु 22, सम्राट ब्रदर्स 24। पुनः अङ्क ल्याएर एक अङ्क थप्न सफल मध्यबिन्दु 23 र सम्राट ब्रदर्स 24। लास्ट पोइन्ट। नभन्दै अङ्क ल्याउन सफल 24-24 बराबर। पहिलो सेटको जस्तै यो सेट पनि र यो दोस्रो टेक्निकल लाइन टेक्निकल समय सम्राट ब्रदर्सले लिएको छ। पहिलो सेट पनि 24-24 मै रोकियो, बराबर भएको 24-24 बराबर।
ओके भाइ सबै कुरा भइसक्यो।
मध्यबिन्दु नवलपुर पनि 24 रहेको छ भने सम्राट ब्रदर्स पनि 24 नै रहेको छ।
अब सेमी फाइनल खेल्न चाहन्छु प्रतियोगिता मन्दिरा साई, एकपटक जोरदार ताली मन्दिरा साईको लागि।
यो खेल अब 24-26 मा जानेछ।
ढिलो गर्दिनँ म, एकदमै छिटो छिटो गर्छु किनकि धेरै कलाकार हुनुहुन्छ आज, त्यसैले धेरै कलाकारको साथमा रम्नको लागि यहाँहरू आउनुभएको छ र त्यसैले पनि म मन्दिरा साई एकपल्ट हल्का राखिदिनु होला मन्दिरा साई, किनभने उहाँ आज नयाँ, हामीले हिजै आयोजकसँग सल्लाह गरेर उहाँलाई वाइल्ड कार्ड हामी इन्ट्री गराएका छौँ।
एक अङ्क ल्याउन सफल सम्राट ब्रदर्स 25, मध्यबिन्दु 24। यो मध्यबिन्दुको लागि लास्ट पोइन्ट हो।
र मन्दिरा घर
नभन्दै यो दोस्रो सेट पनि सम्राट ब्रदर्सले हात पार्यो
बजार कुन ठाउँ? ए बजार चोक।
20 बराबर। यो पनि चौथो सेट पनि र पुनः एक अङ्क ल्याउन सफल सम्राट ब्रदर्स 25 छ भने मध्यबिन्दु 24। निकै नै पावरफुल सट हानेर एक अङ्क ल्याउन सफल किरण गुरुजीले र अङ्क बराबर 25-25 बराबर। 8 नम्बरका खेलाडी किरण गुरुजीको निकै दमदार सट र सम्राट ब्रदर्सका खेलाडी साथी भाइको तर्फबाट पनि निकै राम्रो सट हानेर एक अङ्क ल्याउन सफल। 26-25, सम्राट ब्रदर्स 26 छ भने मध्यबिन्दु 25। सर्भिस सम्राट ब्रदर्स तर्फबाट निकै नै राम्रो सट हानेर यो सेट पनि हात पार्न सफल सम्राट ब्रदर्स। आजको यो खेलमा सम्राट ब्रदर्स विजयी भएको छ।
जे होस्, तपाईँहरूले